नमस्कार, सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। आज हामी उपस्थित भएका छौँ खोटाङ, भोजपुर, सुनसरी, उदयपुर लगायत किराँत समुदायका महान सांस्कृतिक पर्व साकेला उभौली कार्यक्रममा, जुन आज बहराइनमा भव्य रूपमा सम्पन्न भइरहेको छ। विदेशी भूमिमा रहेर पनि आफ्नो भाषा, संस्कृति र परम्परालाई जगेर्ना गर्दै यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। साकेला उभौली किराँत राई समुदायको प्रमुख चाड हो। विशेष गरी उभौली अर्थात् माथिल्लो भेगतर्फ बसाइँ सर्ने प्रक्रियाका रूपमा मनाइन्छ। आज बहराइनमा पनि यही सांस्कृतिक महत्त्वलाई आत्मसात गर्दै भव्य रूपमा कार्यक्रम आयोजना गरिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, परम्परागत पोसाकमा सजिएका दाजुभाइ तथा दिदीबहिनीहरू साकेला सिल्लीमा रमाइरहनु भएको छ। यहाँ चाहिँ स्वागत कार्यक्रम हुँदैछ, अब हेर्दै जाउँ साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ, ढोल, झ्याम्टा र सांस्कृतिक भाषासँगै सम्पूर्ण वातावरण उल्लासमय बनेको छ। एकदमै रमाइलो छ। विदेशमा बसेर पनि आफ्नो मौलिक संस्कृति संरक्षण गर्न पाउनु आफैमा गर्वको विषय हो जस्तो लाग्छ हामीलाई। साथीहरू सबैजना रमाइरहनु भएको छ, हामी पनि एकदमै रमाइरहेका छौँ। साथीहरू, हजुरहरू पनि हेर्दै गर्नुहोला। यस्ता कार्यक्रमले मनोरञ्जन मात्र होइन, आपसी एकता, भाइचारा र सांस्कृतिक पहिचानलाई पनि अझ बलियो बनाउने काम गर्छ। बहराइनमा रहेका नेपाली समुदायको आत्मीयता र सद्भाव स्पष्ट रूपमा देख्न सकिन्छ। हामी चाहिँ अब यो कार्यक्रममा सहभागी भइसकेका छौँ साथीहरू।
मलाई सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्छु। म
हाम्रो राजदूत पनि आइसक्नु भएको छ। अब यहाँ कार्यक्रम सुरु भइरहेको छ।
सभापतिले आसन ग्रहण गरिसक्नु भएको छ, उहाँलाई खाता र ब्याज लगाएर तपाईँहरूले
अब यहाँ जति पनि मान्यजनहरू आउनु भएको छ सबैलाई सम्मान कार्यक्रम हुँदैछ।
टिकालाई भन।
भित्रको माहौल चाहिँ यस्तो छ है साथीहरू। सबैजना साथीहरू आफ्नो ग्रुपमा व्यस्त व्यस्त हुनुहुन्छ। हाम्रो साथीहरू चाहिँ यता हुनुहुन्छ, फेरि यहाँ गफ गर्दै हुनुहुन्छ, पानी पिउने बस्ने आफ्नो ग्रुपमा व्यस्त व्यस्त हुनुहुन्छ। अनि हाम्रो महामहिम राजदूत आइसक्नु भएको छ, उहाँको आसन ग्रहण भइसकेको छ।
अब एकैछिनमा कार्यक्रम सञ्चालन हुँदैछ, के कस्तो हुन्छ हेर्दै गर्नुहोला। यदि दिदीभाइ नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने हामीसँग जोडिन नभुल्नुहोला भन्दै अब हामी लाग्दैछौँ आजको कार्यक्रमतर्फ है त।
त्यसै गरी अतिथिले आसन ग्रहण गरिदिनुको लागि बिएफसी बहराइनका मिलन लामाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
के कस्तो हुन्छ हेर्दै गर्नुहोला है त साथीहरू।
मिलन लामाज्यू अगाडि आएर ग्रहण गरिदिनु प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँलाई फेटा लगाएर सम्मान गरिदिनु होला।
हामी देख्न सक्छौँ यसरी बहराइनमा साकेला उभौली पर्व उल्लासमय वातावरणमा सम्पन्न भइरहेको छ। हामी पनि सहभागी भएका छौँ, एकदमै रमाइरहेका छौँ साथीहरू। हजुरहरू पनि हेरेर इन्जोय गर्नुहोला है त।
त्यसै गरी अब विशिष्ट अतिथि नेपाली राजदूतावास बहराइनका प्रथम महिला श्रीमती विमला ढकाल वाग्लेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली राजदूतावास बहराइनको श्रम सहचारी श्री सुनिता थापाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाली राजदूतावास बहराइनको तृतीय सचिव श्री दिपराज जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो यहाँ चाहिँ अब सुरु हुन लाग्यो। हाम्रो महामहिम राजदूत उहाँको परिवारसहित यहाँ उपस्थित भइसक्नु भएको छ। लाग्छ अब यहाँ नाचगान कार्यक्रम हुन्छ कि जस्तो छ है साथीहरू। अब यसो हेर्दा यता अब सुरु भएको छ। यहाँ हुनुहुन्छ राजदूतका सबै परिवार जो जति पनि हुनुहुन्छ नेपाली राजदूत बहराइनमा रहनुभएका सम्पूर्ण पदाधिकारीहरू, महामहिम राजदूत। लाग्छ यो सामानहरू के कसो भनेर उहाँहरूलाई चिनाउँदै हुनुहुन्छ जस्तो लाग्छ। यो सामानहरू के हो, यसको महत्त्व के हो भनेर उहाँलाई जानकारी दिँदै हुनुहुन्छ।
साकेला उभौली मनाउँदैछौँ है हामी चाहिँ बहराइनमा। कता कता हुनुहुन्छ हेर्नु होला।
परिवार सबै नै हुनुहुन्छ। महामहिम राजदूत र उहाँको परिवार यहाँ सहभागी हुनुभएको छ। बहराइनका लागि महामहिम राजदूत, उहाँका परिवार र अन्य कलाकारहरूसहित एकदमै रमाइलो गरिरहनु भएको छ। कार्यक्रम संयोजक, कलाकार, स्वयंसेवक तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। एकदमै रमाइलो भइरहेको छ। हामी हेर्दैछौँ, साथीहरू हजुरहरू पनि हेर्दै इन्जोय गर्दै हुनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। हेर्दै गर्नुहोला। यो उधौली उभौली पर्व अहिले मनाइँदैछ नि, यो खास यसको विशेषता
हजुर हजुर, नमस्कार। म किराँत राई आँखा बहराइनको वर्तमान अध्यक्ष धनकुमार राई। त्यो हाम्रो यो राई जातिहरूमा चाहिँ विशेष गरेर वैशाखे पूर्णेलाई उभौली मानिन्छ भने मङ्सिरे पूर्णेलाई उधौली मानिन्छ। यो चाहिँ हाम्रो खासमा यो उभौली पर्व अथवा यो चाडको अर्थ के हुन्छ भने हाम्रो बालीनाली लाउने मौसममा अब पितृ पुर्खा र प्रकृतिलाई विशेष गरेर हामीले अब बलबिन्ती माग्दै अब हामी यस धरतीमा हामीले खाने अनाज लगाउँदैछौँ। यसको लागि हावा पानी जमिन सबै उपयुक्त होस् यो हाम्रो भनेर हाम्रो सुग्निया पारुहाङलाई हाम्रो एउटा मान्ने माङलाई हामीले एउटा बलबिन्ती माग्दै हाम्रो पितृपुर्खाहरूलाई सम्झिँदै उहाँहरूको एउटा सम्मान गर्दै यो साकेला उभौली हाम्रो एलम्बर सम्मत 5086 यो साल पनि यस बहराइनमा हामीले मनाउन लागेका छौँ। यो चाहिँ हाम्रो राई जातिहरूको विशेष चाडको रूपमा हामीले मनाउने गर्दछौँ।
कसरी म्यानेज गर्नुहुन्छ बहराइनमा? जस्तो हामी सबैजना बाहिर बसेका छौँ बहराइनमा होइन, सबै आफ्नो कामहरू हुन्छ, यसलाई कसरी
हजुर हजुर, यो स्वत यो हाम्रो किराँत राई आँखा बहराइन भन्ने एउटा संस्था हाम्रो राई जातिहरूको भाषा धर्म संस्कार संस्कृति बचाउने उद्देश्यले 2014मा सन् 2014मा स्थापना भएको। त्यो हिसाब किताबमा पनि हाम्रो एउटा परदेशमा रहेर पनि आफ्नो हाम्रो भाषा संस्कार संस्कृति भेषभूषालाई जगेर्ना गर्नुपर्छ भनेर हामीले प्रत्येक वर्ष वैशाखे पूर्णिमामा हामीले आयोजना गर्ने गर्थ्यौँ। यसपालि अलिकति यहाँको प्रतिकूल मौसमको कारणले गर्दाखेरि यसपालि अलिकति ढिला हुन गयो। यो चाहिँ हाम्रो स्वतःस्फूर्त रूपमा हाम्रो यो बहराइनवासी राई दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ एउटा सबै क्षेत्रमा कन्ट्रिब्युसन गरेर हामीले यो आयोजना गर्दैछौँ। हरेक साल यसै गरेर यो खर्च पानीहरू यसै गरेर जुट्छ हाम्रो समुदाय।
यसै गरी मनाउनुहुन्छ। हस्, हजुरलाई धेरै धेरै धन्यवाद यो जानकारीको लागि।
हस् हस् हस्, धन्यवाद। हस् हस् हस्।
अब हामी भिडियोको अन्त्यमा आइसकेका छौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को यस्तै रोचक भिडियोको साथमा भेट्नेछौँ। धन्यवाद। जय किराँत, जय साकेला।